व्यवस्थाको पुस्तक 10 अध्याय। त्यसबेला परमप्रभुले मलाई भन्नुभयो, पहिलेका जस्तै ढुङ्गाका दुईवटा पाटी काट र पर्वतमा उक्लेर म कहाँ आइज। अनि एउटा काठको सन्दुक पनि बना। तैँले फुटाएका पहिलेका पाटीमा भएका वचनहरू म यी पाटीमा लेखिदिनेछु अनि ती तैँले सन्दुकमा राख्नुपर्छ। मैले बबुल काठको सन्दुक बनाएँ अनि पहिलेका जस्तै दुईवटा शिलापाटी काटेँ र आफ्ना हातमा ती दुई पाटी लिएर पर्वतमा उक्लेँ। अनि परमप्रभुले सभाको दिनमा पर्वतमा अग्निको बीचबाट तिमीहरूलाई दिनुभएका 10 आज्ञा पहिले झैँ ती पाटीमा लेखेर परमप्रभुले मलाई दिनुभयो। त्यसपछि म पर्वतबाट ओर्लेर आएँ र परमप्रभुले मलाई आज्ञा गर्नुभए झैँ मैले बनाएको यस सन्दुकमा ती पाटीहरू राखेँ र ती अहिले त्यसमा छन्। इजरायलीहरू याकानीहरूका इनारहरूबाट हिँडेर मोसेरामा आए। त्यहाँ हारून मरे र गाडिए अनि तिनका छोरा एलाजारले तिनको स्थानमा पुजारीको काम गर्न लागे। त्यहाँबाट इजरायलीहरू गुदगुदासम्म हिँडे अनि गुदगुदाबाट खोलाहरू भएको योतबातामा आए। आजसम्म चलिआए झैँ परमप्रभुका करारको सन्दुक बोक्न, परमप्रभुको सामु खडा भएर उहाँको सेवा गर्न र उहाँको नाउँमा आशिष दिन त्यसबेला परमप्रभुले लेबीको कुललाई अलग गर्नुभयो। यसैकारण लेबीहरूलाई आफ्ना दाजुभाइहरूसँग कुनै हिस्सा कि उत्तराधिकार छैन। परमप्रभु तिमीहरूका परमेश्वरले तिनीहरूलाई भन्नुभए झैँ परमप्रभु नै तिनीहरूका निज अधिकार हुनुहुन्छ। पहिले झैँ म पर्वतमा 40 दिन र 40 रात बसेँ। यसपल्ट पनि परमप्रभुले मेरो बिन्ती सुन्नुभयो। उहाँले तिमीहरूलाई नाश गर्न चाहनु भएन। अनि परमप्रभुले मलाई भन्नुभयो, उठ, मानिसहरूलाई नेतृत्व गर र मैले तिनीहरूका पुर्खाहरूसित प्रतिज्ञा गरेर दिन्छु भनेको देशमा पसी तिनीहरूले त्यो अधिकार गरून्। यसैकारण अब हे इजरायली हो, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूबाट चाहनुभएका कुरा यिनै हुन्। तिमीहरूले आफ्ना परमप्रभु परमेश्वरको डर मान, उहाँका सबै मार्गमा हिँड, उहाँलाई प्रेम गर, आफ्नो सारा हृदय र प्राणले परमप्रभु तिमीहरूका परमेश्वरको सेवा गर र तिमीहरूका हितको लागि मैले आज तिमीहरूलाई आदेश गरेका परमप्रभुका आज्ञा र विधिहरू मान। आकाशहरू, सर्वोच्च आकाश मण्डलहरू र पृथ्वी र त्यसमा भएका जे जति छन् ती सबै परमप्रभु तिमीहरूका परमेश्वरकै हुन्। तापनि तिमीहरूका पिता पुर्खामा नै आफ्नो प्यार खन्याई परमेश्वरले तिनीहरूलाई प्रेम गर्नुभयो र आज तिमीहरूले देखे झैँ तिनीहरूका सन्तान तिमीहरूलाई नै सबै जातिहरूका माझबाट उहाँले चुन्नुभयो। यसकारण अब आफ्ना हृदयको खतना गर र अबदेखि उसो हठी नहौ, किनकि परमप्रभु तिमीहरूका परमेश्वर नै ईश्वरहरूका परमेश्वर र प्रभुहरूका परमप्रभु, महान परमेश्वर, शक्तिशाली र भययोग्य हुनुहुन्छ। उहाँले कसैको पक्षपात गर्नुहुन्न र उहाँले कहिले घुस लिनुहुन्न। उहाँले अनाथ र विधवाहरूलाई समर्थन गर्नुहुन्छ र प्रवासीहरूलाई प्रेम गर्नुहुन्छ र उनीहरूलाई भोजन र वस्त्र दिनुहुन्छ। यसै कारण तिमीहरूले पनि प्रवासीहरूलाई प्रेम गर्नुपर्छ, किनकि मिश्रमा तिमीहरू पनि प्रवासी थियौ। परमप्रभु आफ्ना परमेश्वरको डर तिमीहरूले मान, उहाँको सेवा गर, उहाँलाई पक्रिराख र उहाँकै नाउँमा तिमीहरूले शपथ खाओ। उहाँ नै तिमीहरूका प्रशंसाको पात्र हुनुहुन्छ, उहाँ नै तिमीहरूका परमेश्वर हुनुहुन्छ, जसले तिमीहरूका निम्ति तिमीहरूका आफ्नै आँखाले देखेका ती महान र आश्चर्यपूर्ण कार्यहरू गर्नुभयो। तिमीहरूका पिता पुर्खाहरू त 70 जना मात्र मिश्रमा गएका थिए, तर अब परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आकाशका तारा झैँ अनगिन्ती पार्नुभएको छ। व्यवस्थाको पुस्तक 11 अध्याय। परमप्रभु आफ्ना परमेश्वरलाई प्रेम गर र उहाँका आदेश, विधिविधान र आज्ञाहरू सधैँ पालन गर। आज याद राख, तिमीहरूले परमप्रभुको जुन अनुशासन अनुभव गर्यौ र देख्यौ सो तिमीहरूका छोराछोरीहरूले जानेका छैनन्। उहाँको राजप्रताप, उहाँको शक्तिशाली हात र पसारिएको पाखुरा त तिमीहरूले देखेकै छौ। मिश्रकै माझमा मिश्रका राजा फारो र उनका सारा देशभरि उहाँले देखाउनुभएका चिन्ह र कार्यहरू तिमीहरूलाई थाहै छ। मिश्रका सेना, घोडाहरू र रथहरूले तिमीहरूलाई खेद्दा परमप्रभुले लाल समुद्रको पानीले उनीहरूलाई डुबाएर सदाको लागि सखा पार्नुभएको कुरो पनि तिमीहरू जान्दछौ। यस ठाउँमा आई नपुगुन्जेल उजाड स्थानमा उहाँले के के गर्नुभयो सो देख्ने तिमीहरूका छोराछोरी होइनन्। कसरी रुबिन वंशी एलिआबका छोराहरू दातान र अबिरामलाई धरतीले आफ्नो मुख बाएर तिनीहरूका घरनाहरू, पालहरू र तिनका सबै जीवित वस्तु समेत सारा इजरायलकै सामुन्ने निलिदिएको पनि तिमीहरूलाई थाहा छ। तिमीहरूले आफ्नै आँखाले परमप्रभुले गर्नुभएका यी सबै महान कार्यहरू देखेका छौ। यसकारण जति आज्ञा आज म तिमीहरूलाई दिँदैछु ती सबै मान, ताकि तिमीहरू बलिया भएर यर्दन तरी अधिकार गर्नुपर्ने देशलाई आफ्नो बनाउन सक। अनि परमप्रभुले तिमीहरूका पिता पुर्खासँग तिनीहरू र तिनीहरूका सन्तानलाई दिने प्रतिज्ञा गर्नुभएको प्रशस्त दूध र मह बग्ने देशमा तिमीहरूको आयु लामो होस्। तिमीहरूले जुन देश अधिकार गर्न लागेका छौ त्यो देश तिमीहरू निस्केर आएको मिश्र जस्तो छैन, जहाँ बिउ छरेर तिमीहरूले सागबारीमा झैँ खुट्टाले पानी हाल्नु पर्थ्यो। तर तिमीहरू अधिकार गर्न यर्दन पारी गइरहेको देश चाहिँ डाँडा र बेसीहरूको देश हो, जहाँ आकाशको पानीले जमिन भिजाउँछ। त्यस देशको रेखदेख परमप्रभु परमेश्वरले नै गर्नुहुन्छ। सालको सुरुदेखि सालको अन्तसम्म परमप्रभु तिमीहरूका परमेश्वरको नजर रहिरहन्छ। यसकारण मैले तिमीहरूलाई आज दिएका आज्ञाहरू विश्वासयोग्यतापूर्वक मानेर परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्यौ भने र आफ्नो सारा हृदय र प्राणले उहाँको सेवा गर्यौ भने म ऋतु अनुसार शरद र वसन्तका वर्षाहरू दिनेछु, ताकि तिमीहरूका अन्न, नयाँ दाखमत र तेल बटुल्न सक। म तिमीहरूका गाईबस्तुका लागि पनि खर्कमा घाँस दिनेछु र तिमीहरू खाएर सन्तुष्ट हुनेछौ। यसैले होसियार रहो, नत्र त तिमीहरू तर्केर अरू देवताहरूको सेवा र पूजा गरौला, अनि परमप्रभुको क्रोध तिमीहरूका विरुद्धमा दन्कनेछ र वर्षा नहोस् र जमिनले आफ्नो उब्जनी नदेओस् भनी उहाँले आकाशको झरी नै बन्द गरिदिनुहुनेछ र परमप्रभुले तिमीहरूलाई दिने त्यो असल देशदेखि तिमीहरू छिट्टै नष्ट भइहाल्नेछौ। तिमीहरूले मेरा यी वचनहरू आफ्ना मन र हृदयमा राख, ती आफ्ना हातमा र निधारमा चिन्हहरू स्वरूप बाँध। आफ्नो घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्कँदा र उठ्दा तिमीहरूले तिनीहरूका विषयमा चर्चा गरेर आफ्ना छोराछोरीहरूलाई सिकाऊ। आफ्ना घरका द्वारको चौकोस र मूल ढोकाहरूमा ती लेख, ताकि परमप्रभुले तिमीहरूका पूर्वजहरूलाई दिने प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरू र तिमीहरूका सन्तानहरू पृथ्वीमाथि आकाश रहन्जेल चिरायु होऊन्। परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्न, उहाँका सबै मार्गमा हिँड्न र उहाँलाई समातिराख्न भनी मैले तिमीहरूलाई मान्नलाई दिएका यी सबै आज्ञा तिमीहरूले होसियारी साथ पालन गर्यौ भने परमप्रभुले यी सबै जातिलाई तिमीहरूका सामुन्नेबाट धपाउनुहुनेछ र तिमीहरूभन्दा ठूला र सामर्थी जातिहरूलाई तिमीहरूले हराउनेछौ। तिमीहरूका पाइलाले टेकेको हरेक ठाउँ तिमीहरूको हुनेछ, उजाड स्थानदेखि लेबनानसम्म र महानदी युफ्रेटिसदेखि पश्चिमको समुद्रसम्मै तिमीहरूको सिमाना हुनेछ। तिमीहरूका सामु कोही पनि टिक्न सक्ने छैन। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई भन्नुभए अनुसार तिमीहरू जहीँ गए पनि समस्त देशमा तिमीहरूको भय र त्रास भरिदिनुहुनेछ। हेर, आज म तिमीहरूका सामु आशिष र अभिशाप राख्दैछु। मैले आज तिमीहरूलाई आदेश दिए झैँ परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू पालन गर्यौ भने आशिष पाउनेछौ र परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू नमानेर तिमीहरूले नजानेका अन्य देवताहरूका पछि लागेर मैले आज आदेश गरेका मार्गबाट तर्क्यौ भने तिमीहरूले सराप पाउनेछौ। जब परमप्रभु तिमीहरूका आफ्ना परमेश्वरले तिमीहरू प्रवेश गर्ने देशमा तिमीहरूलाई ल्याउनुहुन्छ, तब तिमीहरूले आशिष चाहिँ गिरिजिम डाँडादेखि र अभिशाप चाहिँ एबाल डाँडामाथि घोषणा गर्नु। तिमीहरूलाई थाहै छ कि यी डाँडाहरू यर्दनको पारी सडकको पश्चिमपट्टि घाम अस्ताउने दिशातिर अराबामा बस्ने कनानीहरूको देशमा गिलगालको नजिक मोरेको ठूलो वृक्षहरूका छेउमा छन्। तिमीहरू परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देश अधिकार गर्न यर्दन पारी जान लागेका छौ। जब तिमीहरू त्यस ठाउँलाई अधिकार गरी त्यहाँ बसिरहेका हुनेछौ, तब मैले आज तिमीहरूका सामुन्ने राखेका यी सबै विधि विधानहरू पालन गर्न ख्याल राख।